नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2080 साल असोज महिनाको 27 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको नियमित ध्यान भावना तथा प्रवचन कार्यमा सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, साथै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुकबाट यो आजको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई प्रतित्य समुत्पादको जुन देशना छ त्यो देशनालाई नै आज निरन्तरता दिनेछु। भवपच्चया जाति, जातिपच्चया जरा मरणं, शोक परिदेव दुःख दोमनसुपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखखण्डस्स समुदयो होति। आज जाति पच्चया जरा मरणं, जातिको कारणले जरा मरण उत्पन्न हुन्छ भन्ने विषयमा बताउनेछु। त्योभन्दा अगाडि अघिल्लो धर्मदेशनामा भवपच्चया जाति, कुशल अकुशल कर्म भवको कारणले जाति जन्म हुन्छ भन्ने विषयमा हामीहरूले जीवनमा गरिराखेका कुशल पुण्य कार्यहरू अथवा अकुशल पाप कर्महरूको कारणले गरेर नै नयाँ नयाँ जन्महरू फेरि फेरि लिनु परिराखेको भन्ने विषयमा हैन, विभिन्न प्रकारको अकुशल कर्म त्यस्तै कुशल कर्महरूको विषयमा हामीहरूले सुन्यौँ। कुशल कर्महरूको विषयमा आउँदाखेरि जुन प्राय दैनिक रूपमा भने जस्तो हामीहरूले गरिराखेका जुन दान पुण्य कुशल कार्यहरू छन्, शील कुशल पुण्य कार्यहरू छन्, यो पुण्य कार्यहरूको कारणले हामी कहाँ प्रतिसन्धि भन्ने नयाँ जन्म लिन सक्छौँ त भन्दाखेरि सुगतिमा, हैन, सुगति लोकमा, मनुष्य लोक अथवा देवलोकमा, यो सुगति लोकमा हामी प्रतिसन्धि जन्म लिन सक्छौँ। भावना पुण्य धर्म, भावना पुण्य धर्ममा जुन दुई प्रकारको भावनाको कुरा आउँछ, समथ भावना र विपश्यना भावना। समथ भावना अभ्यास गरेर प्रथम ध्यान, द्वितीय ध्यान इत्यादि ध्यान लाभ गरेर, त्यो ध्यान प्राप्त गरेर त्यो ध्यान नष्ट हुनु अगावै अथवा ध्यान लोप नहुँदै त्यो ध्यान प्राप्त गरेकै अवस्थामा हाम्रो मृत्यु भयो भने, मरण भयो भने यो समथ ध्यान कुशल पुण्यको आनुभावले हामीहरू कहाँ जन्म लिन सक्छौँ त भन्दाखेरि रूप ब्रह्मलोक अथवा अरूप ब्रह्मलोकमा हामी जन्म लिन सक्छौँ, हैन। भवपच्चया जाति, यो समथ ध्यान भावना रूपी पुण्य कुशल कार्यहरू भनेको पनि यो एक प्रकारको कुशल कर्म भव। यो कुशल कर्मको कारणले त्यहाँ जाति उत्पन्न हुन्छ, नयाँ जन्म उत्पन्न हुन्छ, नयाँ ठाउँमा प्रतिसन्धि हामी लिन पुग्ने हुन्छ भन्नाले कुन चाहिँ ठाउँमा हामी पुग्छौँ त भन्दाखेरि सुगति लोकभित्र पर्ने रूप ब्रह्मलोक अथवा अरूप ब्रह्मलोकमा हामीहरू जन्म लिन पुग्ने हुन्छौँ। यो पनि भवपच्चया जातिमा आइराखेको कुरा भयो। अब अर्को एउटा कुरा आयो, विपश्यना ध्यान भावना रूपी पुण्य कुशल कार्य पनि छ त्यहाँ, हैन। यो विपश्यना भावना रूपी पुण्य कुशल कार्यले कस्तो फल दिन्छ त, कहाँ प्रतिसन्धि दिन्छ त, प्रतिसन्धि दिन्छ कि दिँदैन भन्ने यहाँ प्रश्न आइराखेको छ, हैन। दिनौँ हामीहरू विपश्यना ध्यानहरू गरिराखेका छौँ।
के उद्देश्य राखेर हामीहरूले विपश्यना भावना कार्यहरू गरिराखेका छौँ त? हैन, उद्देश्य छ। विपश्यना ध्यान किन गर्छौँ हामी, त्यसको उद्देश्य छ। के हो त हाम्रो विपश्यना ध्यान गर्नुको उद्देश्य? निर्वाण है। हाम्रो गन्तव्य भनेकै कहाँ छ त? निर्वाण छ गन्तव्य। हामी पुग्ने हाम्रो लक्ष्य भनेकै जाति जरा व्याधि मरण दुःखबाट विमुक्त भइराखेको जुन निर्वाण रूपी खेमन्त भूमि, शान्ति भूमि छ, वास्तवमा अलग भूमि भनेर त छैन हैन, तर त्यसलाई चाहिँ हामीहरूले भूमिको रूपमा लिइराखेका छौँ। त्यस्तो खेमन्त भूमिमा पुग्न सक्नको लागि, त्यहाँ जानको लागि भनेर अहिले हामीहरू विपश्यना ध्यान भावना रूपी पुण्य कुशल कर्महरू गरिराखेका छौँ। भनेपछि हामीलाई थाहा छ यो विपश्यना ध्यान भावना अभ्यास गरेर हामी कहाँ पुग्छौँ? निर्वाणमा पुग्छौँ। भनेपछि निर्वाणमा पुगेपछि त फेरि प्रतिसन्धि जन्म लिनुपर्ने भन्ने कुरा त आउँदैन है। यो अनुसार चाहिँ विपश्यना भावना रूपी कुशल कार्यले, यो पनि कुशल कर्म नै हो हैन, अस्ति पनि भनिसक्यौँ। यो विपश्यना ध्यान भावना अभ्यास गरिरहेको क्षणमा हैन हामीहरूले आफ्नो जुन शरीरमा उत्पन्न भइराखेका नाम धर्म रूप धर्महरू छन्, त्यो नाम रूप धर्मलाई निरन्तर रूपमा भाविता गर्न सकिराखेको त्यो क्षणमा हामीमा कुन प्रकारको चित्त उत्पन्न भइराखेको छ त भन्दाखेरि महाकुशल चित्तहरू उत्पन्न भइराखेको हुन्छ त्यो अवस्थामा हैन। महाकुशल चित्तहरू उत्पन्न भइराखेको छ। अब यो विपश्यना ध्यान गरेर हामी निर्वाणमा पुग्छौँ भन्दाखेरि यो विपश्यना ध्यानले चाहिँ भवपच्चया जाति भने अनुसार नयाँ प्रतिसन्धि भव दिन्छ त? यो हिसाबमा त दिँदैन नि हैन। निर्वाणसम्म यसले पुर्याइदिन सक्छ। र यस विषयमा चाहिँ अर्थकथामा व्याख्या गरिराखेको कुरालाई पनि हामीहरूले बुझ्दाखेरि चाहिँ बढी स्पष्ट हुन्छ। अर्थकथाहरूमा 5 प्रकारका सम्यक दृष्टिको बारेमा आइराखेको छ। 5 प्रकारका सम्यक दृष्टि, सही धारणा। त्यसमा पहिलो चाहिँ कम्मसकता सम्मादिट्ठि भनेर छ। कर्म र कर्मको फलमा विश्वास गर्ने, सबै प्राणीहरूको यो मेरो हो भन्न लायकको विषय भनेकै है, यो मेरो सम्पत्ति मेरो आफ्नै हो भनेर भन्न सक्ने विषय भनेकै आफूले गरिराखेको कुशल वा अकुशल कर्म मात्रै छन् रे। भौतिक विषयवस्तुहरू आफूसँग जतिसुकै भए तापनि त्यो मेरो भन्न लायकको छैन रे, किन त्यो मेरो पछि पछि आउँदैन है। आफ्नो पछि पछि आउने भनेकै के हो त भन्दाखेरि आफूले गरिराखेको र राम्रो नराम्रो कर्महरू, सबै प्राणीको कर्महरू नै आफ्नो सम्पत्ति हो भन्ने जुन सही धारणा छ, त्यो सही धारणा हुनुलाई के भनिन्छ त भन्दाखेरि कर्मस्यकता सम्यक दृष्टि भनेर भनिन्छ। यस्तो कर्मस्यकता सम्यक दृष्टि भयो भने यसले चाहिँ सुगति लोकमा प्रतिसन्धि दिन सक्छ अरे। अथवा कर्मस्यकता सम्यक दृष्टिले हामीहरूलाई कहाँ तानेर लान्छ त भन्दाखेरि सुगति लोकमा तानेर लान्छ रे। भन्नाले हामी सुगति लोकमा पुग्न सक्छौँ। कर्म र कर्मफलमा विश्वास भयो, आफूले गरेको कर्म नै आफ्नो सम्पत्ति हो भन्ने सही धारणा भयो भने त्यो धारणाले हामीहरूलाई सुगति लोकमा पुर्याइदिन्छ। भन्नाले सुगति लोकमा हामी प्रतिसन्धि जन्म लिन सक्छौँ रे, हैन। अनि दोस्रो सम्यक दृष्टि भनेको झान सम्मादिट्ठि रे। झान सम्मादिट्ठि भनेको ध्यान सम्मादिट्ठि, सम्यक दृष्टि। ध्यान सम्यक दृष्टि भनेर यहाँ केलाई लिएको छ त भन्दाखेरि अघि हामीले जुन भन्यौँ नि प्रथम ध्यान, द्वितीय ध्यान इत्यादि, हैन, प्रथम ध्यानदेखि लिएर पञ्चम ध्यान, यो ध्यान जुन प्राप्त भएको अवस्थामा भएको सम्मादिट्ठिलाई ध्यान सम्मादिट्ठि भनेर भनिन्छ। यो ध्यान सम्मादिट्ठि, ध्यान सम्यक दृष्टिले हामीहरूलाई कहाँ तानेर लान सक्छ त भन्दाखेरि रूप अरूप भवमा, रूप अरूप लोकमा प्रतिसन्धि दिन सक्छ रे। भन्नाले ध्यान सम्मादिट्ठि रूपी पुण्यकुशल कार्यले हामीहरूलाई रूप ब्रह्मलोक अथवा अरूप ब्रह्मलोकमा चाहिँ नयाँ प्रतिसन्धि दिन सक्छ रे है। यो दोस्रो प्रकारको सम्यक दृष्टि। अनि अर्को सम्यक दृष्टि भनेको के हो त भन्दाखेरि मग्ग सम्मादिट्ठि रे, मार्ग सम्यक दृष्टि हैन। मार्ग सम्यक दृष्टि भनेको चाहिँ विपश्यना ध्यान भावना अभ्यास गरेर त्यो विपश्यना जुन ज्ञानहरू छ त्यो चरम बिन्दुमा पुग्ने अवस्था पछि होला अथवा चरम बिन्दुमा पुगिसकेपछि जुन मार्ग ज्ञान लाभ हुन्छ, त्यो मार्ग ज्ञान लाभ भएको त्यो एक क्षणमा, एउटा मात्रै क्षण छ, त्यो लामो समयसम्म होइन है, एउटा मात्रै चित्त क्षण छ, त्यो एक क्षणमा चाहिँ हामीमा मार्ग चित्त उत्पन्न भइराखेको, त्यो मार्ग चित्त उत्पन्न हुनु भनेकै मार्ग ज्ञान लाभ गरेको हैन। त्यो मार्ग ज्ञान रूपी जुन सम्यक दृष्टि छ, यो सम्यक दृष्टिले के गर्छ त, के कार्य गर्छ त भन्दाखेरि व्रत दुःखलाई विनाश गर्छ अरे। यसले व्रत दुःखलाई विनाश गर्छ हैन। फेरि फेरि जुन जन्म लिइराख्नु परेको दुःख छ त्यो व्रत दुःखलाई काटिदिने काम गर्छ रे, यसलाई विनाश गर्छ मार्ग सम्यक दृष्टिले है। अनि मार्ग ज्ञान लाभ भए लगत्तै के प्राप्त हुन्छ त भन्दाखेरि फल ज्ञान प्राप्त हुन्छ हैन। मार्ग चित्त उत्पन्न भए लगत्तै फल चित्त त्यहाँ उत्पन्न हुन्छ नै, दुईचोटि अथवा तीनचोटि त्यो अवस्थामा। त्यो फल चित्त उत्पन्न हुँदाखेरि त्यसमा भएको जुन ज्ञान छ त्यसलाई चाहिँ फल सम्मादिट्ठि, फल सम्यक दृष्टि भनेर भनिन्छ। यो फल सम्यक दृष्टिले के गर्छ त भन्दाखेरि फल सम्यक दृष्टिले नयाँ नयाँ भव जन्महरूलाई चाहिँ हटाइदिन्छ अरे, रोकिदिन्छ। नयाँ नयाँ फेरि फेरि जन्म लिनुपर्ने जुन छ त्यसलाई चाहिँ रोकिराखेको हुन्छ अरे। भनेपछि भव जन्म फेरि फेरि लिइराख्नु पर्ने हुँदैन। अब यसो भने तापनि यहाँ मार्ग र फल भनेको चार प्रकारको छ नि हैन। चार प्रकारकोमा सबैको आफ्नो आफ्नो क्षमता छ, सबै एकै नासको चाहिँ छैन। अब भव जन्मलाई पूर्ण रूपमा के अरे रोकिदिन सक्ने, प्रतिबन्ध लगाउन सक्ने भनेको त अर्हत मार्ग, अर्हत फल ज्ञान हैन। त्यसमा भएको सम्यक दृष्टिले मात्र नयाँ भव जन्मलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन सक्छ, रोक्न सक्छ। यो फल सम्यक दृष्टि भनेको पनि एक प्रकारको सम्यक दृष्टि। अर्को सम्यक दृष्टि भनेको के हो त भन्दाखेरि विपश्यना सम्मादिट्ठि, विपश्यना सम्यक दृष्टि, जुन हामीमा विपश्यना ध्यान भावना अभ्यास गरेर विपश्यना ज्ञानहरू उत्पन्न हुन्छ हैन। ग्रन्थमा 10 प्रकारको विपश्यना ज्ञानको विषयमा आइराखेको छ। त्यो विपश्यना ज्ञानहरू उत्पन्न भएको अवस्थामा विपश्यना सम्यक दृष्टि हामीमा उत्पन्न भइराखेको छ। यो विपश्यना सम्यक दृष्टिले के गर्छ त भन्दाखेरि यसले पनि नयाँ नयाँ प्रतिसन्धितिर हामीहरूलाई तानेर लग्दैन भनेको छ है। नयाँ नयाँ प्रतिसन्धि भनेपछि नयाँ नयाँ जन्म लिनु पर्ने भन्ने हुँदैन रे यो विपश्यना सम्यक दृष्टि भयो भने है। विशुद्धि मार्गमा भनिराखेको छ विपश्यना ध्यान अभ्यास गरेर त्यो विपश्यना ध्यान अभ्यास गरेको व्यक्तिले उदयव्यय ज्ञान लाभ गर्न सक्यो अथवा त्यो व्यक्ति चाहिँ उदयव्यय ज्ञानसम्म पुग्न सक्यो भने, यदि उसले कोसिस गर्छ भने यही जन्ममा स्रोतापन्न हुन सक्छ रे। यही जन्ममा उदयव्यय ज्ञानमा पुगिसकेको व्यक्तिले फेरि विपश्यना ध्यान भावनालाई निरन्तरता दियो भने उसले यही जन्ममा स्रोतापत्ति मार्गफल ज्ञानलाई लाभ गर्न सक्छ भनिराखेको छ है। त्यसकारण यो विपश्यना सम्यक दृष्टिले चाहिँ नयाँ प्रतिसन्धितिर हामीहरूलाई तानेर लग्दैन, नयाँ प्रतिसन्धि दिँदैन भनेर भनिराखेको छ। तर यसमा चाहिँ टिपिटक चुला भय भन्ने महास्थविर भन्तेले के आज्ञा हुनुभएको छ त भन्दाखेरि विपश्यना सम्यक दृष्टि उत्पन्न भएर उसले अघि भने जस्तै निरन्तर रूपमा फेरि विपश्यना ध्यान भावना अभ्यास गर्दै गयो भने अरहत मार्गफल ज्ञानसम्म लाभ गर्न सक्छ। अरहत मार्गफल ज्ञानसम्म लाभ गर्न सक्यो भने ठिकै भयो, नयाँ प्रतिसन्धि लिनु परेन, हैन, नयाँ प्रतिसन्धि लिनु परेन। यो हिसाबमा चाहिँ विपश्यना सम्यक दृष्टिले भवपचया जाति अन्तर्गत नयाँ जन्म दिने भन्ने कुरा आएन। यदि उसले त्यो जन्ममा चाहिँ यो अरहत मार्गफल ज्ञान चाहिँ लाभ गर्न सकेन, उसको अरहत मार्गफल ज्ञान लाभ गर्न सक्ने क्षमता भएन अथवा संस्कार भएन, पारमिता पुगेन भने के हुन्छ त भन्दाखेरि 7 जन्मसम्म चाहिँ दिन सक्छ अरे, 7 जन्मसम्म त्यस्तो भनेर चाहिँ भनिराखेको छ। भनेपछि यो विपश्यना सम्यक दृष्टिले अरहत मार्गफल ज्ञानलाई लाभ गर्न सक्यो भने त्यो जन्ममा, हैन, त्यो क्षमता भयो भने चाहिँ भवपचया जाति अन्तर्गत विपश्यना भावना रूपी कुशल पुण्य कर्मले नयाँ प्रतिसन्धि दिने चाहिँ हुँदैन। तर यदि आफ्नो पारमिता संस्कार चाहिँ पुगेको छैन, त्यो जन्ममा अरहत मार्गफल ज्ञान लाभ गर्न सकेको छैन भने यो विपश्यना भावना कुशल पुण्यले पनि के दिन सक्छ त? नयाँ प्रतिसन्धि चाहिँ दिन सक्छ भनेर लिनुपर्ने हुन्छ अरे। पट्ठानमा पनि आइराखेको छ है। पट्ठानमा जुन गोत्रभू चेतना भनेर छ, यो गोत्रभू चेतना भनेको स्रोतापत्ति मार्ग चित्त उत्पन्न हुनुभन्दा अगाडिको चित्त गोत्रभू चित्त भनेर भनिन्छ। त्यो गोत्रभू चित्तमा भएको चेतना, त्यसलाई कर्म भनेर भनिन्छ, हैन। हामीहरूले चेतनालाई नै कर्म भनिराखेका छौँ। त्यो गोत्रभू चित्तमा भएको जुन चेतना, त्यसलाई हामीहरूले यहाँ गोत्रभू चेतना भनेर भन्यौँ। यो गोत्रभू चित्त अथवा यो गोत्रभू चित्तमा भएको चेतनालाई के आरमन लिइराखेको छ त भन्दाखेरि मार्गफल निर्वाणलाई आरमन लिन्छ, निर्वाणलाई आरमन लिइराखेको हुन्छ। गोत्रभू चित्त भनेको मार्ग चित्त होइन, त्यो महाकुशल चित्त मध्येमा एउटा हो, महाकुशल चित्त नै हो। यो गोत्रभू चित्त भन्ने महाकुशल चित्तले यो अवस्थामा कुन चाहिँ आरमन लिइराखेको हुन्छ त भन्दाखेरि निर्वाण, हैन, निर्वाण भन्ने लोकोत्तर धर्मलाई आरमन लिइराखेको हुन्छ। निर्वाण भन्ने लोकोत्तर धर्मलाई आरमन लिइराखेको यो गोत्रभू चेतनाले समेत के फल दिन सक्छ त भन्दाखेरि काम विपाकहरू दिन सक्छ रे। भन्नाले नयाँ नयाँ प्रतिसन्धिहरू यसले दिन सक्छ भनिराखेको छ है। गोत्रभू चित्त भनेको मार्ग चित्तको ठ्याक्क अगाडिको चित्त, त्यो मार्ग चित्त उत्पन्न हुनुभन्दा ठ्याक्क अगाडिको चित्त, त्यसले समेत यस्तो नयाँ प्रतिसन्धि दिन सक्छ भने, हैन, त्योभन्दा अगाडिको जुन विपश्यना भावना रूपी पुण्य कुशल कार्यहरू छ, त्यो विपश्यना भावना रूपी कुशल कर्मले पनि के दिन सक्छ त? नयाँ नयाँ प्रतिसन्धि दिन सक्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ अरे। त्यसकारण यो भवपचया जाति कर्म भव भनिने कुशल अकुशल कर्मले नयाँ नयाँ प्रतिसन्धि दिन्छ भन्ने ठाउँमा जुन कुशल कर्मको कुरा आउँदाखेरि दान रूपी कुशल कर्म, शील रूपी कुशल कर्म, समथ भावना रूपी कुशल कर्मले नयाँ नयाँ भव जन्म दिन सके जस्तै नै यो विपश्यना भावना रूपी कुशल कर्मले पनि यदि त्यो जन्ममा अरहत मार्गफल लाभ गर्न सकेन भने फेरि नयाँ नयाँ प्रतिसन्धि नै दिने हुन्छ भनेर चाहिँ यसरी प्रतित्य समुत्पादमा आइराखेको छ। यो भवपचया जाति कर्म भवको कारणले नयाँ प्रतिसन्धि उत्पन्न हुन्छ भन्ने विषयमा है। अनि जाति पच्चया जरा मरणं, हैन, जाति भनिने जुन नयाँ प्रतिसन्धि नयाँ जन्म छ, त्यो जाति भनिने नयाँ जन्मको कारणले के उत्पन्न हुन्छ त भन्दाखेरि जरा मरणं रे।
जरा धर्म मरण धर्मलाई चाहिँ यो जातिले उत्पन्न गराउँछ भनेर भनिराखेको छ, हैन। जाति नयाँ जन्म लिनु भनेको के हो? खण्डानं पातु भावो भनेर भनिराखेको छ। पञ्चस्कन्धको प्रादुर्भाव हुनु, हैन? पञ्चस्कन्ध उत्पन्न हुनु। हामीमा पञ्चस्कन्ध मात्रै छ, रूपस्कन्ध, वेदनास्कन्ध, संज्ञास्कन्ध, संस्कार स्कन्ध र विज्ञान स्कन्ध भनेर यो पाँचवटा स्कन्ध। पाँचवटा स्कन्ध भने पनि यो वास्तवमा नाम धर्म र रूप धर्महरूको समूह मात्रै हो, हैन। नयाँ जन्म लिनु जाति भनेकै यो पञ्चस्कन्धको प्रादुर्भाव हुनुलाई नयाँ जन्म लिनु भनेर भनिन्छ। अथवा 12 प्रकारको आयतनहरूको प्रादुर्भाव हुनु अथवा 18 प्रकारको धातुको उत्पन्न हुनु, हैन। यसलाई नै हामीहरू जाति प्रतिसन्धि लिएको भनेर भन्छौँ। यस्तो जाति प्रतिसन्धि लिने बित्तिकै त्यसमा चाहिँ के हुन्छ त? जाति पचया जरा मरण, हैन। जाति नयाँ प्रतिसन्धिसँगै एकैचोटि के आइसकेको हुन्छ भन्दाखेरि जरा र मरण धर्म चाहिँ आइसकेको हुन्छ अरे। यो चाहिँ निश्चित रूपमा आउने हो। हुन त जन्म लिने बित्तिकै हामीमा यो जरा मरण मात्र होइन, अरू विभिन्न प्रकारको दुःखहरू पनि लस्करै आइसकेको हुन्छ। त्यसकारण जाति पचया जरा मरणं, त्यसपछि शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ती भनेर भनिराखेको छ। शोक पनि उत्पन्न हुन्छ, परिदेव शोकलाई नियन्त्रण गर्न सकेन भने त्यो परिदेवमा परिणत हुन्छ, विलाप गर्ने, रुने, कराउने, हैन। परिदेव दुःख, विभिन्न प्रकारको शारीरिक दुःखहरू हुन्छ, दोमनस मानसिक दुःखहरू हुन्छ, उपायास, उपायास भनेको एकदम तीव्र खालको चाहिँ द्वेष जुन सहन नसकेर विस्फोट भएको, है, हामी विस्फोट हुन्छौँ नि सहन नसक्ने अवस्थामा पुग्यो भने त्यस्तोलाई चाहिँ उपायास भनिन्छ। यिनीहरू पनि लस्करै आइसकेको हुन्छ त्यहाँ। तर प्रतीत्य समुत्पादमा जाति पचया जरा मरणं भनेर त्यहाँ एउटा फुल स्टप छ, रोकिराखेको छ। अनि त्यसपछि अर्को शोक परिदेव दुःख दोमनसुपायासा सम्भवन्ती भनेर छुट्याएर भनेको छ, है। एकैचोटि एकै वाक्यमा एउटै सेन्टेन्समा नभनिकन त्यहाँ दुईटा सेन्टेन्स छुट्याइराखेको छ। जाति पचया जरा मरणं भनेपछि एउटा सक्यो, त्यसपछि मात्र शोक परिदेव भनेर पछाडि आयो। किन यसरी छुट्याइराखेको त, है? अनि फेरि अर्को प्रश्न आउँछ, हामीमा जरा मरण मात्र होइन नि, व्याधि दुःख पनि छ, है। जन्मने बित्तिकै रोगले सताएका बच्चाहरू पनि थुप्रै छन्। भर्खर जन्मेको छ, रोगले सताइसकेको छ, विभिन्न रोगले, है। अब जन्मने बित्तिकै रोगले नसताए पनि ठुलो भएपछि हैन विभिन्न रोगहरूले सताएको हुन्छ। भनेपछि यो रोग भनेको पनि हामीलाई त निरन्तर रूपमा हामीलाई पछ्याइराखेको छ। भनेपछि यहाँ जाति पचया जरा व्याधि मरणं त्यो नबनिकन यहाँ किन नबनेको त? जाति पचया जरा मरणं मात्रै भनेको छ, व्याधि एउटा त छुटिराखेको छ, हैन। व्याधि पनि त, व्याधि भनेको रोग, व्याधि, रोग त सबैलाई भइराखेको छ, एउटा न एउटा। त्यो रोगलाई किन, व्याधिलाई किन यहाँ समावेश नगरेको त भन्ने प्रश्न पनि आउन सक्छ यहाँ, हैन। जरा मरणं मात्र भनेर। प्रतिसन्धि जन्म लिने बित्तिकै जरा मरण, जरा भनेको जीर्ण भएर जाने वृद्धावस्था, हैन। भनेपछि यो बुढाबुढी भएको अवस्थालाई मात्र यहाँ जरा भन्न खोजेको पनि होइन। उमेर चाहिँ 60, 70, 80, 90 वर्ष पुगेर वृद्ध अवस्थामा त्यो पुगेकोलाई मात्र यहाँ जरा भन्न खोजेको होइन। जीर्ण भएको अवस्था, हैन, जीर्ण त सधैँ भइराखेको छ। यो जरा भयो मरण, यो दुईटालाई मात्र किन लिइराखेको त भन्दाखेरि प्रतिसन्धि लिने बित्तिकै हामी कोही पनि, हामी मनुष्यहरू पनि, देवदेवताहरू पनि, ब्रह्मलोकका ब्रह्माहरू पनि, हैन, यो जरा र मरणबाट चाहिँ अलग छैन रे। निश्चित रूपमा यो जरा र मरण आउँछ आउँछ नै, रोक्न सकिँदैन रे कसैले पनि। जरा मरण भनेको सबैलाई निश्चित रूपमा सबैको पछि पछि चाहिँ आउने नै हुन्छ। प्रतिसन्धि लिने बित्तिकै त्यो जरा र मरण त सँगै आइसकेको हुन्छ अरे। त्यसलाई चाहिँ अलग गर्न सकिँदैन, कसैले रोकेर रोक्न पनि सकिँदैन। अनि त्यो जरा र मरणबाट कोही पनि भाग्न पनि सक्दैन अरे, निश्चित रूपमा आउँछ नै। भनेपछि यो जातिको कारणले निश्चित रूपमा उत्पन्न हुने फल धर्म भयो जरा मरण। तर व्याधि चाहिँ त्यस्तो होइन रे है। व्याधि चाहिँ निश्चित रूपमा सबैलाई हुन्छ नै भन्न चाहिँ मिल्दैन रे। मनुष्यहरूको हकमा चाहिँ प्राय सबैलाई जन्म लिइसकेपछि एउटा न एउटा रोगले त सताइराखेकै हुन्छ हैन। रोगले नसताएको व्यक्ति भनेको भगवान बुद्धको पालामा भएको को छ? बाकुल भन्ते है। उहाँ त 160 वर्षसम्म बाँच्नु भए पनि हाँछ्यूसम्म पनि आउँदैन रे उहाँलाई, त्यस्तो बिट्न निरोगी, हाँछ्यूसम्म पनि आउँदैन हैन। तर प्राय मान्छेहरूलाई चाहिँ जन्म लिइसकेपछि यो रोग व्याधि कुनै न कुनैले त सताइराखेको हुन्छ। मनुष्यहरूको हकमा यो व्याधि भनेको निश्चित रूपमा आउने फल हो प्रतिसन्धिको कारणले। तर देवलोका देवताहरू ब्रह्माहरूमा त्यस्तो चाहिँ व्याधि भनेको चाहिँ छैन रे। त्यसकारण चाहिँ यहाँ जाति पचया जरा व्याधि मरणं भनेर जाति प्रतिसन्धिको कारणले वृद्धत्वमा पुग्ने, रोग व्याधिले सताउने, मरण हुने हुन्छ नभनिकन जरा मरण मात्र भनिराखेको हो रे है। अनि त्यसपछि शोक परिदेव दुःख दोमनसु पायासा, जुन शोक हुने, मनमा चिन्ता हुने, धन्दा हुने हैन, त्यो शोक चिन्ता धन्दा सुर्ता सबै। अनि त्यसपछि चाहिँ परिदेव रुने कराउने हैन, अनि त्यसपछि चाहिँ शारीरिक दुःख मानसिक दुःख हुने, यस्तो कुराहरू पनि जातिको कारणले निश्चित रूपमा हुने प्रतिफल चाहिँ होइन रे। त्यसकारण त्यसलाई चाहिँ फेरि अलग छुट्याइराखेको छ यहाँ, जरा मरणसँगै त्यसलाई जोडिदिएको छैन, निश्चित रूपमा हुने होइन रे है। किनभने जीवनमा सबै प्रकारको दुःखहरू त सबैलाई आउँछ नै आफ्नो आफ्नो कर्म अनुसार, तर त्यो दुःखलाई सहन सक्ने क्षमता, धैर्य धारण गर्न सक्ने क्षमता सबैमा चाहिँ छैन, कोहीमा छ कोहीमा छैन हैन। धैर्य धारण गर्न सक्ने, सहन सक्ने क्षमता भएका व्यक्तिहरूमा जस्तोसुकै खालको दुःखहरू भइराखे तापनि उनीहरूमा शोक उत्पन्न हुँदैन हैन, परिदेव हुँदैन, दुःख दौर्मनस्य हुँदैन है। कुनैको धैर्य धारण गर्न सक्ने क्षमता नभएका अथवा प्रतिरोधात्मक शक्ति, चित्तमा जुन प्रतिरोधात्मक शक्ति हुनुपर्ने हो, मन बलियो हुनुपर्ने हो, त्यस्तो बलियो नभइसकेका व्यक्तिहरूमा भए चाहिँ यो शोक परिदेव दुःखहरू चाहिँ लस्करै आउँछ। त्यसकारण यो चाहिँ जन्म लिने बित्तिकै शोक परिदेव इत्यादि यो फलहरू चाहिँ त्यहाँ उत्पन्न हुन्छ नै भन्न चाहिँ निश्चित रूपमा टोकेर भन्न मिल्दैन रे। धैर्य धारण गर्न सक्ने, मनमा प्रतिरोधात्मक शक्ति भएका व्यक्तिहरूमा चाहिँ यो हुँदैन, प्रतिरोधात्मक शक्ति नभएका व्यक्तिहरूमा चाहिँ हुन्छ। त्यसकारण चाहिँ जाति पचया जरा मरणं भनेर जुन प्रतिसन्धि जातिको कारणले चाहिँ नयाँ जन्म लिँदाखेरि चाहिँ जरा र मरण पनि उत्पन्न हुन्छ चाहिँ यो निश्चित रूपमा पक्का रूपमा उत्पन्न हुने फलधर्म भयो। अनि बाँकी जुन रोग व्याधिहरू छ, शोक परिदेव दुःख दोमनस उपायासहरू छ, यो चाहिँ अनिश्चित फलधर्म, निश्चित रूपमा सबैलाई हुने फलधर्म चाहिँ होइन। मनुष्यहरूमा सबैलाई हुन्छ नै भनेर लिए तापनि देवताहरूमा पनि सबै देवताहरूमा हुने चाहिँ होइन, कुनै कुनै देवताहरूमा हुन्छ, कुनै कुनै देवताहरूमा हुँदैन। ब्रह्मलोकमा उत्पन्न भइराखेका ब्रह्माहरूमा चाहिँ यो हुँदैन है, किनभने ब्रह्मलोकमा उत्पन्न भइराखेका ब्रह्माहरू पृथकजन ब्रह्मा नै भए पनि पृथकजन ब्रह्मा नै भए पनि उनीहरूमा चाहिँ द्वेष भन्ने उत्पन्न हुँदैन। जुन हामीमा मनमा शोक उत्पन्न हुने हुन्छ, हैन, पीर हुन्छ, चिन्ता हुन्छ, त्यो के को स्वभाव भन्दाखेरि द्वेषको स्वभाव हो त्यो, हैन। द्वेष भनेको क्रोध गर्ने, रिसाउने, त्यसलाई मात्र द्वेष भनिँदैन। रिसाउने मात्र द्वेष होइन, त्यो चाहिँ एकदम प्रकट रूपमा देखिने द्वेष भयो है। सबैले प्रकट रूपमा देखिने द्वेष, रिस उठ्ने, क्रूर स्वभाव। तर चाहिँ त्यस्तो रिस उठ्ने नभइकन पनि हाम्रो मनमा कहिलेकाहीँ मनमा नै दुखी भइराख्ने हुन्छ नि, आफूले भने जस्तो आफूले सोचे जस्तो भएन भने मनमा चाहिँ दुःख भइराख्छ। त्यो मनमा दुःख भइराख्नु भनेको पनि द्वेषकै स्वभाव हो। हामीमा द्वेष रूपी क्लेश बाँकी भएको हुनाले नै मन दुखी हुने, दौर्मनस्य मानसिक दुःख हामीमा उत्पन्न भइराखेको हो। रूप ब्रह्मलोक अरूप ब्रह्मलोकको कुरा गर्दाखेरि यो रूप अरूप ब्रह्मलोकमा भूमिको हिसाबमा नै त्यहाँ द्वेष भनेको हुँदैन रे। कहिले पनि द्वेष चित्त उत्पन्न हुँदैन भूमिको हिसाबमा, ब्रह्मलोकको हिसाबमा। त्यसकारण त्यो रूप अरूप ब्रह्मलोकमा जन्म लिइराखेका रूप अरूप ब्रह्माहरूमा पृथकजन ब्रह्मा नै भए तापनि उनीहरूमा मन दुखी हुने खालको जुन द्वेष हुँदैन, मानसिक दुःखहरू हुँदैन रे है। अब अर्को यहाँ हामीले जरालाई हेरौँ। जरा भनेको केलाई लिने त? हामी त बुढाबुढी हुने हैन, बुढाबुढी भएपछि अब 70 80 90 वर्ष 100 वर्ष पुग्यो भने यो वृद्धत्वको स्वभाव चाहिँ एकदम प्रकट भइसक्यो हैन। तर चाहिँ जराको अर्थ के हो त भन्दाखेरि खण्डित भनेर दिइराखेको छ। खण्डित भनेपछि दाँत झर्ने भयो हैन। अब हातखुट्टाहरूमा पनि हड्डीहरू भाँचिनेदेखि लिनु पर्यो नि। अब त्यो दाँत झर्ने हैन, दाँतै झर्ने त्यो पनि केमा पर्छ भन्दाखेरि जरामा पर्छ अरे। त्यो पनि वृद्धत्वको स्वभाव, जीर्ण हुँदै गएको स्वभाव, खिँदै गएको स्वभाव। अनि कपाल फुल्ने, खण्डित पलित कपाल फुल्ने भयो। अनि वलितच्चता भनेर दिइराखेको छ। वलितच्चता भनेको शरीरको जुन छालाहरू छ, मासुहरू छ, खुम्चिने स्वभाव, त्यो सबै के हो त? जीर्ण स्वभाव। भनेपछि यो त बुढाबुढी भइसकेपछि मात्र हुने होइन नि। कहिलेकाहीँ 30-40 वर्ष नागेदेखि नै यो हामीमा सुरु हुन थाल्छ। हाम्रो आफ्नो अनुहार मात्र हामीले हेऱ्यौँ भने बच्चा बेलाको हाम्रो अनुहारको छाला र अहिलेको छालामा फरक छ कि छैन? छ, फरक छ नि हैन। फरक हुँदै आइसकेको यो के त भन्दाखेरि जराले हामीहरूलाई छोइसकेको छ। जराले त्यो बुढाबुढी चल्नै नसक्ने अवस्थामा मात्र जरा होइन, अहिलेदेखि नै हामीहरूलाई वास्तवमा त दिनहुँ बच्चाहरूलाई पनि यो जराले छुँदै आइराखेको छ, तर उनीहरूमा प्रकट छैन। यो 30-40 वर्ष नागेदेखि नै यो जराको लक्षणहरू पनि त्यहाँ प्रकट हुन थालिसकेको छ। त्यसकारण जरा भनेको जीर्ण हुँदै गइराखेको, जीर्ण हुँदै गइराखेको। अर्को र इन्द्रियानं परिपाको भनेर दिइराखेको छ हैन। इन्द्रियानं परिपाको भनेको हामीमा जुन आँखा, कान, नाक, जिब्रो, शरीर भन्ने छ, पञ्च इन्द्रिय, यो पञ्च इन्द्रियहरू परिपक्व भएको अवस्था रे है। परिपक्व भएको अवस्था भनेको पनि त्यो जीर्ण हुँदै गइराखेको, पाकिसकेको हो हैन। पाकिसकेपछि के हुन्छ? आँप पाकिसक्यो भने के हुन्छ? कुहेर जान्छ नि त्यो। धेरै पाक्यो भने त झन् खानै नहुने हुन्छ हैन। त्यो परिपक्व, परिपाको, परिपक्व भइसकेको अवस्था यो हामीमा भइराखेको छ। त्यसकारण हामीहरू आँखा के हुन्छ? जुन जन्मदाखेरि भएको आँखाको पावरले नपुगेर हामी चस्मा लाउनु पर्ने हुन्छ नि हैन। तारा हेर्नलाई पनि, किताब हेर्नलाई पनि चस्मा चाहिने हुन्छ। कहिलेकाहीँ कानले राम्रोसँग नसुन्ने हुन्छ, त्यो इन्द्रियानं परिपाको। नाकले चाहिँ गन्धलाई राम्रोसँग थाहा पाउन नसक्ने हुन्छ।
खानेकुराहरू खाँदाखेरि जिब्रोले त्यो खानेकुराको स्वादलाई राम्रोसँग थाहा पाउन सक्छ त? सक्दैनौँ। अब बच्चा बेलामा कस्तो स्वाद भएको खानेकुरा पनि अहिले खायो भने कहिलेकाहीँ स्वाद छैन। जीवा इन्द्रिय जीर्ण हुँदै गयो हामीमा। त्यस्तै काय इन्द्रिय, हाम्रो शरीर काय इन्द्रिय पनि जीर्ण हुँदै गइराखेको छ। काय इन्द्रियले हामीहरूले के अरे स्पर्श गरेर थाहा पाउन सक्ने नि, काय इन्द्रिय भएको कारणले हैन, छोएर स्पर्श गरेर थाहा पाउन सक्ने। तर कहिलेकाहीँ हामीहरू के हुन्छ, कसै कसैले चाहिँ जुत्ता लाउने बित्तिकै आफ्नो जुत्ता हो होइन थाहा पाउन सक्छ, काय इन्द्रिय राम्रो भयो भने हैन। जुत्ता लाएर हेर्ने बित्तिकै यो मेरो जुत्ता हो, यो मेरो जुत्ता होइन भनेर हामी एकैचोटि छुट्याउन सक्छौँ। तर काय इन्द्रिय परिपक्व भएर जीर्ण हुँदै गयो भने कहिलेकाहीँ आफ्नो जुत्ता होइन भन्ने नै थाहा हुँदैन। जुत्ता लाएर हेर्छ तर मेरो जुत्ता होइन भने थाहा हुँदैन। त्यही भएर के हुन्छ, यस्तो हुलमुलमा गयो भने जुत्ता हराउने हुन्छ। अनि आफ्नो जुत्ता हुँदैन, अरूको जुत्ता के हुन्छ बाँकी भइरहेको हुन्छ कहिलेकाहीँ हैन। आफ्नो जुत्ता खोज्दा चाहिँ भेटिँदैन, तर अरूहरूको जुत्ता चाहिँ त्यहाँ बाँकी भइरहेको हुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ यो काय इन्द्रिय परिपक्व भएर काय इन्द्रिय चाहिँ राम्रोसँग काम नगरेको, जीर्ण हुँदै आएको है। त्यस्तोलाई चाहिँ यहाँ जरा भनिराखेको, जरा इन्द्रियानं परिपाको अरे। पञ्च इन्द्रिय जुन आँखा, नाक, कान अनि जिब्रो, शरीर, यिनीहरू पनि बिस्तारै कमजोर हुँदै आएको, दुर्बल हुँदै आएको। यो सबै के हो त भन्दाखेरि जराको स्वभाव, जरा अवस्थामा भनेपछि यो त सानैदेखि हुँदै आइराखेको हुन्छ। बुढाबुढी एकदमै त्यो कुप्रो भएर उठ्नै नसक्ने त्यो अवस्थामा मात्र जरा धर्म प्रकट हुने चाहिँ होइन है। जरा धर्म त सधैँ आइराखेकै छ। अनि यो अहिले भनेर आएको जरा धर्म चाहिँ नाम धर्म रूप धर्म मध्ये कुन चाहिँको जरा धर्म हो त? यो रूप धर्मको हैन। हाम्रो शरीरको मात्रै हामी कुरा गरिरहेछौँ, आँखा, नाक, कान इत्यादि यो शरीरको मात्र जरा धर्मको विषयमा हामी कुरा गरिराखेका छौँ। त्यसो भए हाम्रो जुन नाम धर्म छ हामीमा चित्त भनेर, यो चित्तको जरा धर्म छैन त? चित्तको पनि जरा धर्म छ, तर चित्तको जरा धर्म चाहिँ प्रकट छैन, प्रष्ट रूपमा हामी देख्दैनौँ है। किनभने चित्तको त आफ्नो रूप आकृति भनेको छैन नि। यो शरीर रूप धर्मको चाहिँ रूप आकृति भएको हुनाले ल शरीर जीर्ण भयो भनेर हामी भन्न सक्छौँ हैन। तर चित्तको रूप आकृति नभएको हुनाले, हाम्रो आँखाले देख्न सक्ने विषय नभएको हुनाले नाम धर्म भन्ने चित्त पनि जीर्ण हुँदै गइराखेको हामीलाई थाहा छैन, पत्तो पाउँदैनौँ। वास्तवमा नाम धर्म पनि जीर्ण हुँदै गइराखेको छ दिन प्रतिदिन अथवा क्षण क्षणमा। चित्तको आयु भनेको अभिधर्म अनुसार चाहिँ तीनवटा क्षण मात्रै छ अरे। उत्पत्ति हुन्छ, एकछिन स्थिर हुन्छ, विनाश हुन्छ हैन। जुन स्थिर भएको समय भनेर हामीले भन्यौँ स्थिति क्षण भनेर भनिन्छ, त्यो भनेको जीर्ण अवस्था। अनि त्यो जीर्ण अवस्था लगत्तै के आउँछ? भङ्ग क्षण भनेर आउँछ। भङ्ग भनेपछि मृत्यु भयो, विनाश भयो हैन। मरण हुनु भनेकै विनाश हुनु। हरेक विषयवस्तुहरूमा यो चाहिँ उत्पत्ति हुने, स्थिति क्षण, स्थित हुने, अनि त्यसपछि भङ्ग क्षण भनेर विनाश हुने स्वभाव छ अरे हैन। त्यो बिचको जुन स्वभाव छ त्यसलाई नै के भनिराखेको छ त भन्दाखेरि जराधर्म। चित्तमा चाहिँ त्यो भइराखेको छ। तर यस्तो सानो सानो कुराहरू चाहिँ हामीहरूले यो भगवान बुद्धले देशना गर्नुभएकोले मात्र हामीहरूले बुझ्न सकेको, आफ्नो प्रत्यक्ष अनुभवले चाहिँ हामीहरूले यो विषयमा चाहिँ अनुभव गर्न सकेको चाहिँ छैन, तर अनुभव गर्न सकिन्छ। विपश्यना ध्यान भावना अभ्यास गर्दै गयो भने यो चित्त कसरी उत्पन्न भयो, कसरी विनाश भयो भन्ने कुराहरू, यो चित्तपछि अर्को चित्त कसरी उत्पन्न भयो, कसरी विनाश भयो भन्ने कुराहरू पनि ध्यान भावना अभ्यास गरेर समाधि एकदम राम्रो हुने अवस्थामा चित्तको यो जुन स्वभाव छ त्यो स्वभावलाई पनि हामीहरूले आफ्नै ज्ञानले अनुभव गर्न चाहिँ सक्छौँ। चित्तको स्वभावलाई एउटा एउटा छुट्याएर नसके पनि तर धेरै हदसम्म चाहिँ हामी गर्न सक्छौँ। तर यहाँ जराको अहिले कुरा गरिरहँदा जुन चित्तको पनि जीर्ण अवस्था छ, अब त्यस्तो विस्तृत रूपमा हामी थाहा पाउन सक्दैनौँ भने पनि अर्को विचार गरौँ। हामीहरू अलिकति उमेर बढ्दै गएपछि के हुँदै आउँछ? बिर्सिने, बिर्सदै आउँछ हामीहरू, हैन? बिर्सिने स्वभाव धेरै भइसक्यो। पहिला पहिलाको भन्दा अहिले झन् बिर्सिने स्वभाव वृद्धि हुँदै आएको छ, सम्झन नसक्ने। त्यो के को स्वभाव हो त? नाम धर्मको जरा अवस्था अरे, हैन? बिर्सिने बानी धेरै भइसक्यो, बिर्स्यो, नाम धर्मको जरा अवस्थामा पुगेको हो रे। यसरी चाहिँ यो जरा अवस्थामा जुन पुगिराखेको स्वभाव छ त्यो चाहिँ के को कारणले भएको भन्दाखेरि नयाँ प्रतिसन्धि भन्ने जातिको कारणले। यदि जन्म नै लिनु परेको छैन भने, जाति भन्ने नै छैन भने यो जरा भन्ने अवस्था पनि आउँदैन अरे, जीर्ण हुने स्वभाव भनेको त्यहाँ हुँदैन। त्यसकारण जाति पच्चया जरा, हैन? अनि जाति प्रतिसन्धि लगत्तै अर्को के आउँछ रे? मरण। जाति पच्चया मरणं भनेर भनिराखेको छ, मरणको स्वभाव पनि त्यहाँ छ रे, हैन? मरण मृत्यु हुने यो स्वभाव चाहिँ सबैमा छ। जातिको स्वभाव पनि सबैमा छ। हामी मनुष्य लोकमा भएका हामी मानिसहरूमा मात्र, जराको स्वभाव हामी मनुष्य लोकमा भएका मानिसहरूमा मात्र होइन, देवलोकमा पनि छ रे जराको स्वभाव, हैन? भगवान बुद्धमा पनि छ। भगवान बुद्ध त्यत्रो ऋद्धिवान व्यक्ति हुनुहुन्छ, उहाँमा त यस्तो जरा त हुँदैन होला। भगवान बुद्ध त मान्छेहरू प्राणीहरू मध्येमा एकदम सबभन्दा राम्रो प्राणी भनिन्छ नि, अङ्ग प्रत्यङ्गहरू सबै परिपूर्ण, एकदम शोभायमान व्यक्ति। भगवान बुद्ध जस्तो शोभायमान व्यक्ति चाहिँ अरू छैन, हैन? त्यस्तो भनिन्छ। तर भगवान बुद्धमा जरा धर्म छ कि छैन त? छ रे, हैन? भगवान बुद्धमा पनि जरा धर्म हुन्छ रे। एक समयमा भगवान बुद्ध बिहारमा बसिरहनु हुँदाखेरि पछाडिपट्टि चीवर अलि तल खसिराखेको थियो रे। भनेपछि भगवान बुद्धको जुन पछाडिको ढाड छ, ढाड देखिराखेको त्यो अवस्थामा चाहिँ आनन्द भन्ते पछाडि बसिरहनु हुँदाखेरि आनन्द भन्तेले देखेर भगवान बुद्धलाई प्रार्थना गरेको, ओ भगवान शास्ता, भगवान शास्तामा पनि त्यो बेला चाहिँ भगवान बुद्धको उमेर 70 र 80 वर्षको बिचमा थियो रे, हैन? ओ भगवान बुद्ध, भगवान शास्ता, भगवान शास्तामा पनि यस्तो छालाहरू खुम्चिने यस्तो चाहिँ छ रहेछ, जराले छोएको रहेछ भगवान बुद्धलाई, तपाईलाई पनि जराले चाहिँ छुने रहेछ भनेर चाहिँ आनन्द भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्यो रे। अनि त्यो बेला भगवान बुद्धले के आज्ञा हुनुभयो त भन्दाखेरि ढिटङ जम्मी जरे अठु डुब्बन्न करनी जरे, हैन? जरे जरा, जरा अवस्था, यो जरा अवस्था वृद्ध अवस्थाले सबै प्राणीहरूलाई चाहिँ कुरूप बनाइदिन्छ भनेर चाहिँ आज्ञा हुनुभयो रे। जरा धर्मले सबैलाई डुब्बन्न, दुर्बन, राम्रो वर्ण नभएको भनेपछि कुरूप बनाइदिएको हुन्छ रे। भनेपछि जरा धर्मबाट हामी सामान्य मान्छेहरू त भाग्न सक्ने अवस्था नै छैन। भगवान बुद्ध जस्तो व्यक्ति त त्योबाट बस्न सक्नुहुन्न भने हामीहरू जस्तो सामान्य प्राणीहरू त जरा धर्मबाट बस्न सक्ने हुँदैन। यो जरा धर्मबाट कहीँ पनि भाग्न सक्ने पनि हुँदैन। मरण धर्म पनि त्यस्तै, मरण धर्म पनि सबैमा आइहाल्छ। रूप धर्म नाम धर्मको मृत्यु हुनु नै मरण हुनु, हैन? रूप जीवित नाम जीवित भनेर छ। जीवित भनेको प्राणलाई भनेको, रूप धर्ममा पनि प्राण छ, नाम धर्ममा पनि प्राण छ। त्यो प्राणको विनाश हुनु त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि मरण हुनु अथवा पञ्चस्कन्धको विनाश हुनु। जाति भनेको पञ्चस्कन्धको प्रादुर्भाव हुनु, पञ्चस्कन्ध प्रकट हुनु। मरण भनेको खण्डानं भेद हो, यही पञ्चस्कन्धको के हुनु त भेद हुनु भनेको विनाश हुनु।
त्यो विनाश हुनुलाई मरण, मृत्यु हुनु भनेर भनिन्छ, हैन। भनेपछि चाहिँ पञ्चस्कन्धको विनाश हुनु भनेको हामीमा जुन रूपस्कन्ध, वेदना, संज्ञा, संस्कार, विज्ञान स्कन्ध छ, यो पाँचवटा स्कन्धको विनाश हुनु। त्यो पाँचवटा स्कन्धमा रूपस्कन्धको कुरा गर्दाखेरि रूप धर्म, रूप शरीर भनेर अहिले जुन हामीहरूलाई प्राप्त भइराखेको छ, त्यो रूप शरीर चाहिँ चारवटा कारणले हामीहरूले यो प्राप्त गरिराखेका छौँ हामीमा यो रूप धर्महरू। एउटा चाहिँ कर्मज रूप भनेर हामीले गरेर आएका जुन कुशल अकुशल कर्महरू छन्, त्यो कर्मको कारणले यो रूप शरीर चाहिँ उत्पन्न भइराखेको छ। अनि चित्तज रूप भनेर हामीमा जुन प्रकारको चित्त उत्पन्न हुन्छ, यो अहिले हैन, अहिले क्षण क्षणमा हामीमा यो चित्त त निरन्तर उत्पन्न भइराखेको छ। यो चित्तले पनि के गरिराखेको छ त भन्दाखेरि रूप धर्महरू बनाइराखेको छ, चित्तज रूप भनेर भनिन्छ। अनि अर्को चाहिँ आहारज रूप भनेर हामी जुन आहार सेवन गर्छौँ, खानेकुराहरू खान्छौँ, त्यो आहारले पनि हामीमा नयाँ नयाँ रूपहरू उत्पादन गरिराखेको छ, आहारज रूप। अनि अर्को एउटा चाहिँ उतुज रूप अथवा ऋतुज रूप भनेर छ। यो चाहिँ तातो चिसो भनिने जुन तेजो धातु रूपको कारणले उत्पन्न भएको रूपहरू है। अब यो पञ्चस्कन्धको विनाश हुनुलाई मरण भनिन्छ भन्ने विषयमा नाम धर्म भन्ने चित्त त विनाश हुने नै भयो, हैन। अनि यो चार प्रकारको रूप धर्महरूमा कर्मको कारणले बनेको रूपहरू, चित्तको कारणले बनेको रूपहरू अनि आहार सेवन गरेर बनेका रूपहरू चाहिँ उनीहरूको चाहिँ विनाश हुने, तर एउटा मात्रै रूप बाँकी हुन्छ, ऋतुज रूप, हैन। हामी मान्छे मर्यो, मान्छे मरिसकेपछि हाम्रो अगाडि के बाँकी हुन्छ त? लास बाँकी हुन्छ, हैन। त्यो लास चाहिँ ऋतुज रूप, तातो चिसो इत्यादि ऋतुको कारणले उत्पन्न भएको रूप, त्यो चाहिँ कल्पौं कल्पौंसम्म पनि बाँकी हुन सक्छ, तर त्यसमा प्राण छैन। ऋतुज रूपमा मात्र बाँकी भयो भने त्यो प्राणी होइन, त्यसकारण लासलाई हामी प्राणी भन्दैनौँ, हैन। त्यसमा जीवित रूप बाँकी रहेन, जीवित भनिने प्राण बाँकी भयो भने त्यो मरेको छैन। अब जीवित रूप, जीवित नाम धर्म छैन भने चाहिँ त्यो मृत्यु भएको भयो पञ्चस्कन्ध। त्यसकारण पञ्चस्कन्धमा खालि ऋतुको कारणले बनेको रूप मात्रै बाँकी भएको अवस्था, बाँकी पञ्चस्कन्ध सबैको विनाश हुने अवस्थालाई मरण, मृत्यु हुने भनेर भनिन्छ। अनि यो मृत्यु हुनु भनेको हामी जहाँसुकै रहे पनि मृत्यु चाहिँ हुन्छ नै, कसैले यो मरण धर्मलाई रोक्न सकिँदैन है। त्यसकारण मरणं भनेको के हो त? खण्डानं भेदो, पञ्चस्कन्धको विनाश हुनुलाई नै मरण, मृत्यु भएको भनेर भनिन्छ अरे। अनि अर्को अर्थ दिइराखेको छ कलेवरस्य निक्षेपो भनेको छ है। त्यो चाहिँ जुन प्राण त्याग गरिसकेपछि बाँकी भएको लास छ, त्यो लासलाई चाहिँ भुइँमा राख्ने भन्ने अर्थमा। अब हाम्रो चाहिँ भुइँमा राखिँदैन, हामी चाहिँ गाड्दैनौँ, हामी के गर्छौँ त? दाह संस्कार गर्छौँ, हैन, जलाउँछौँ। कसै कसैले चाहिँ भुइँमा, जमिनमा गाड्ने हुन्छ, हैन। त्यसलाई पनि के भनिन्छ त भन्दाखेरि मृत्यु भएको भनेर भनिन्छ अरे। तर वास्तविक मृत्यु परमार्थ स्वभावको हिसाबमा मृत्यु हुनु भनेकै के हो त भन्दाखेरि खण्डानं भेदो, पञ्चस्कन्धको विनाश हुनु, त्यसलाई नै मृत्यु हुनु भनेर भनिन्छ। यस्तो मृत्यु चाहिँ पक्कै हुन्छ, जन्म लिइसकेपछि निश्चित रूपमा हुन्छ नै, कोही पनि योबाट भाग्न सकिँदैन अरे। त्यसकारण भगवान बुद्धले धम्मपदमा पनि आज्ञा भइराख्नु भएको छ है, सुप्रबुद्धको विषयमा। सुप्रबुद्ध भनेको थाहा छ होला, सुप्रबुद्ध को? सुप्रबुद्ध भनेको यशोधरा देवदत्तहरूको बुबा अथवा महामाया देवीको दाजु भनेपछि भगवान बुद्धको मामा पनि हो, ससुरा पनि हो। ससुरा भन्छ हैन, मामा पनि हो। जे होस्, सुप्रबुद्ध चाहिँ भगवान बुद्धप्रति एकदमै रिसाइराखेको व्यक्ति।
मेरो छोरी नातिलाई छोडेर गृहत्याग गरेर गएको भन्ने हिसाबमा रिसाइराखेको व्यक्ति है। एकचोटि चाहिँ बाटोमा जाँदाखेरि भगवान बुद्ध भिक्षुसंघ सहित बाटोमा हिँडिरहँदाखेरि सुप्रबुद्धले त्यो पुरा बाटो लिएर भगवान बुद्धलाई बाटो नछोडेको रे, बाटो छोडिदिएन है। भगवान बुद्ध आइराख्नु भएको छ, बाटो छोडिदिनु भन्दाखेरि पनि अर्कै बाटोबाट जान्छ, म छोड्दिनँ भनेर बसिराखेको। अनि यो देखेर भगवान बुद्ध, यो देखेर मात्र होइन, भगवान बुद्ध चाहिँ मुसुक्क हाँस्नुभयो। हाँसेको कारण के हो भनेर आनन्द भन्तेले सोध्नु हुँदाखेरि भगवान बुद्धले चाहिँ यो सुप्रबुद्ध हैन आजको 7 दिनमा, आजदेखि गन्यो भने आजको 7 दिन भने चाहिँ अर्को हप्ता भनौँ न, अर्को हप्तामा आफ्नै घरको भर्याङबाट लडेर, भर्याङबाट खसेर त्यो घरको मुनि जमिनमा चाहिँ भाँसिएर जानेछ भनेपछि मृत्यु हुन्छ हैन। भगवान बुद्धले चाहिँ त्यस्तो भन्नुभएको थियो अरे। अनि त्यस्तो भनेको कुरा चाहिँ यो सुप्रबुद्धको मान्छे भगवान बुद्धको पछि पछि जासुसी गर्नलाई चाहिँ उसले पठाएको थियो, उसले सुनेछ, सुनेर त्यो कुरा चाहिँ सुप्रबुद्धलाई भन्न आएछ। भन्न आउँदाखेरि सुप्रबुद्धले यो भगवान बुद्धलाई अब मुसावाद, झुटो बोलेको भनेर चाहिँ प्रमाणित गर्नु पर्यो हैन भनेर चाहिँ यो भगवान बुद्धले अहिले जुन कुरा भन्नुभएको हो त्यो जस्तो चाहिँ म हुनै दिन्न। 7 दिनमा मृत्यु हुन्छ नि त्यो भर्याङबाट लडेर, त्यो चाहिँ झुठो साबित गर्ने भनेर चाहिँ उसले के गरेछ भन्दाखेरि त्यो दिनदेखि ऊ घरबाट निस्किएन, कहीँ पनि गएन। अब सबभन्दा तल घरको मुनि त्यो जमिनमा भाँसिएर जान्छ भनेको, त्यही भएर चाहिँ यो उसको दरबारको सबभन्दा माथिल्लो तल्लामा बस्न गइरहेछ त्यो भगवान बुद्धलाई झुटो साबित गर्नलाई है। दिन बित्दै गयो, सातौं दिनमा उसको आफ्नै त्यस्तो काम परेर त्यो हिँडेको, पहिला त तल झर्दिन भनेर बसिराखेको, तल ओर्ल्यो भने त भगवान बुद्धले भनेको जस्तै होला भन्ने डर पनि छ उसलाई। त्यो डर भएको हुनाले चाहिँ माथि नै बसिराखेको, तर त्यस्तै काम परेर त्यो हतार हतारमा माथिबाट ओर्लेको, त्यही भर्याङबाट लडेर सबभन्दा तल्लो त्यो फ्लोरमा, त्यो भुइँमा चाहिँ जमिनमा भाँसिएर गयो है। अनि त्यो अवस्था भगवान बुद्धलाई भन्नुभएपछि भगवान बुद्धले आज्ञा हुनुभएको, मृत्यु धर्मबाट कोही पनि बस्न सक्दैन रे, मरण धर्मबाट कोही पनि बस्न सक्दैन, चाहे त्यो अन्तरिक्षमा अथवा आकाशमै गइरहेको होस् हैन, चाहे त्यो पानीमा नै डुबेर बसिराखेको होस्। कोही कोही चाहिँ यस्तो मृत्यु धर्म, जरा धर्मबाट बस्नको लागि भनेर चाहिँ पानीमा डुबेर बस्ने पनि हुन्छ रे है। तर जहाँसुकै बसिराखोस् अथवा कुनै पर्वतहरूको बिचमा कोही पनि आउन नसक्ने ठाउँ हैन, पहाडहरूको बिचमा कुना काप्चामा जहाँसुकै बसिराखेको होस्, यो संसारमा यस्तो ठाउँ छैन कि जुन ठाउँमा बसेर मृत्युबाट चाहिँ मुक्त हुन सक्छ, मरण धर्मबाट भाग्न सकिन्छ भन्ने ठाउँ चाहिँ यो संसारमा छैन रे। भनेपछि प्रतिसन्धि जन्म लिने बित्तिकै प्राणीहरू चाहिँ के हुन्छ त? मर्नै पर्ने हुन्छ अरे। मरण धर्म चाहिँ निश्चित छ, ध्रुव सत्य छ अरे। यो मरण धर्म किन आएको त भन्दाखेरि खण्डानं भेदो हैन, पञ्चस्कन्धको विनाश हुने भने मरण धर्म किन आएको त? प्रतिसन्धि जाति, जाति भनेको खण्डानं पाटुभाव, पञ्चस्कन्धको प्रादुर्भाव भएको कारणले, जातिको कारणले आएको चाहिँ यो जरा धर्म, मरण धर्म हैन। अब जरा धर्मकै कुरा एउटा गरौँ भने हामीहरू आजकल चाहिँ घर घरमा हामीहरू रेफ्रिजरेटर, फ्रिज प्रयोग गर्छौँ। किन फ्रिज किन प्रयोग गर्छौँ? ऊ जमानामा त हामीलाई फ्रिज चाहिँदैन, आजकल त फ्रिज नभइकन हुँदैन हैन। घर घरमा सानो भए पनि ठुलो भए पनि फ्रिज त चाहिन्छ, किन फ्रिज प्रयोग गरिराखेका छौँ? कुहिन्छ भनेर, लामो समयसम्म टिकोस् भनेर। तर टिक्छ त फ्रिजमा राख्ने बित्तिकै? टिक्दैन। फ्रिजमा राखेर मात्र त्यो सधैँ राम्रो भइराख्ने हुन्छ त हुँदैन, उसको त विनाश हुँदै गइराखेको छ नि, जीर्ण अवस्थामा पुगिराखेकै छ।
जीर्ण अवस्थामा पुगिराखेकै छ त्यो है। के अरे विज्ञानमा के भन्छ, क्रायोजेनिक भन्ने थ्योरी छ अरे। क्रायोजेनिक भनेको 0 भन्दा मुनि -153 डिग्रीमा, -153 डिग्रीमा त्यस्तो राख्ने ऊ छ अरे, प्रविधि छ। त्यसमा राखिराख्यो भने लामो समयसम्म टिक्छ भन्ने हिसाबले। तर त्यस्तो अवस्थामा राखे पनि जीर्ण हुने स्वभाव भएको, चाहे सजीव होस् चाहे निर्जीव होस्, जीर्ण त भएरै छाड्छ। मरण धर्म भएका सजीवहरू मरण त भएरै छाड्छ, मृत्यु नै हुन्छ। यो जरा मरण के को कारणले आएको त भन्दाखेरि जाति प्रतिसन्धिको कारणले चाहिँ आएको हो रे। त्यसकारण जाति पच्चया जरा मरण। तर जुन व्याधि यहाँ आएको छैन नि, व्याधि हैन, रोग व्याधि, यो रोग व्याधि भनेको चाहिँ प्रतिसन्धि भएका प्राणीहरू प्राय सबैमा रोग व्याधि चाहिँ छ नै। अघि नै तपाईहरूले त्यो कविता वाचन गर्नुभयो। कवितामा के भनिराखेको छ? परशास्ती रोग आपा भनिराखेको छ नि, हैन? परशास्ती रोग आपा भन्नाले अरूलाई दुःख दिएर आएको, शास्ति गरेर आएको व्यक्तिहरूमा रोग बढी हुन्छ भनिराखेको छ, हैन? भनेपछि हामीहरूको त यो जन्म मात्र होइन, योभन्दा अगाडि कति जन्म लियौँ, कति जन्म लियौँ गनेर साध्यै छैन, गन्नै सक्दैनौँ। त्यो जन्महरूमा हामीहरूले पनि अरूलाई शास्ति गरेर आएको त होला नि त, हैन? अरूलाई दुःख दिएर आएको छैन भन्न त सकिँदैन। यो जन्ममा पो छैन, तर योभन्दा अगाडिको जन्ममा अरूलाई कति दुःख दिएर आयौँ यो कुरा हामीहरूलाई थाहा छैन, हैन? भनेपछि यो जन्म अज्ञानताको कारणले, अविद्याको कारणले हामीमा लोभ, द्वेष, मोह इत्यादि क्लेश धर्महरू बाँकी भएको कारणले, यो नष्ट भइ नसकेको कारणले अघिल्ला जन्महरूमा हामीहरूले प्राणीहरूलाई दुःख दिएर आएकै हुन्छौँ। दुःख दिएर आएको छैन भनेर हामी ठोकुवा गरेर भन्न सक्दैनौँ। भनेपछि यस्तो प्रकारको कर्महरू गरेर आउँदाखेरि अहिले हामीहरू मानिस भएरै जन्म लिइराखे तापनि हामीमा पनि त्यस्तै प्रकारको दुःखहरू, शास्तिहरू चाहिँ भइराखेकै हुन्छ। यो रोग व्याधिले सताउने, रोग व्याधिबाट हामी मुक्त छैनौँ। अहिले हेऱ्यौँ भने पनि कोही पनि मुक्त छैन, छ त? छैन। मलाई ठुलो ठुलो रोग भएको छैन भने पनि सानो सानो रोग पनि रोगै त हो नि। रुगाखोकी लाग्नु भनेकै रोग हो, अलिकति ज्वरो आउनु भनेको पनि रोगै हो। अलिकति ज्वरो आयो भने नै हाम्रो शरीर कस्तो भारी भइरहन्छ नि, शरीरमा असजिलो महसुस हुन्छ, त्यो पनि रोगै त हो नि, हैन? रोगबाट हामी कोही पनि बचेको छैन। भर्खर आमाको गर्भबाट निस्केको बच्चा समेत पनि रोगबाट बचेको छैन। यो त हामीहरूले सुनिराखेका छौँ नि, भर्खर जन्म लिएको व्यक्ति पनि हस्पिटलमा कति कति दिनसम्म भर्ना गरिराख्नु परेको, त्यस्तै बिरामी भएर उसमा विभिन्न रोगहरूले, उसलाई विभिन्न रोगहरूले सताएको हुनाले, हैन? भनेपछि यो रोग व्याधि भन्ने कुरा पनि हामीमा किन भइराखेको छ भन्दाखेरि जन्म लिनु परेको कारणले यो पनि सँगसँगै आइराखेको छ। भगवान बुद्धलाई समेत पनि रोगले छोडेको छैन। भगवान बुद्धलाई पनि रोगले सताएकै छ। जीवनमा भगवान बुद्धलाई टाउको दुख्ने छ, पेट दुख्ने, पखाला लाग्ने, यस्तो रोगहरू थुप्रै भएको छ। यो रोगहरूबाट भगवान बुद्ध समेत पनि बच्न सकेको छैन। भन्नाले प्रतिसन्धिको कारणले हाम्रो शरीर जीर्ण हुँदै गइराखेको छ। एक दिन चाहिँ हामी मर्नुपर्ने नै हुन्छ। यो निश्चित रूपमा प्राप्त भएको फल भन्नु पर्यो जन्मले, हैन? हामीलाई फल भनेर यो चाहिँ मन परेको फल चाहिँ होइन, हामीहरूलाई मन नपरेकै हो, जीर्ण हुने, मृत्यु हुने, हामीले चाहना गरेको चाहिँ होइन। त्यसको साथसाथै रोग व्याधि भनेको पनि यहाँ आइराखेकै हुन्छ अरे यो जातिको कारणले। अनि यस्तो यस्तो दुःखहरू आउँदाखेरि, यो जरा व्याधि मरण भनौँ, यो दुःखहरू आउँदाखेरि त्यसको पछि फेरि के आउँछ त? शोक परिदेव दुःख दोमनस उपायास, यिनीहरू पनि लस्करै त्यहाँ सँगसँगै आएको हुन्छ रे। अनि यस्तो शोक परिदेव दुःख दोमनस उपायास, अघि भने जस्तै स्वभाव धर्महरूलाई यथार्थ रूपमा प्रत्यक्ष आफ्नो ज्ञानले नबुझेका हैन प्राणीहरूमा चाहिँ यो चाहिँ आइराखेकै हुन्छ रे यो शोक परिदेव है। स्वभावको हिसाबमा भन्नु पर्दाखेरि चाहिँ स्रोतापन्न सकृदागामीसम्म पनि यो शोक परिदेव दुःख दौर्मनस्यहरू आउन सक्छ हैन। दुःखमा जुन शारीरिक दुःख छ त्यो शारीरिक दुःख त अरहन्तहरूमा समेत पनि आउँछ। यो भगवान बुद्धमा समेत शारीरिक दुःख छ, मानसिक दुःख मात्र नभएको हैन। अब यो शोक परिदेव अनि दौर्मनस्य उपायास भन्ने कुरा चाहिँ स्रोतापन्न सकृदागामीसम्म पनि आउन सक्छ। यो पनि के को फल हो त, के को कारणले भएको त भन्दाखेरि जाति पच्चया, जाति भन्ने नयाँ प्रतिसन्धि भव जन्मको कारणले आएको यो फलहरू भयो। अब यसको विषयमा अलि विस्तृत रूपमा चाहिँ अर्को धर्मदेशनामा बताउनेछु। आजलाई प्रतित्य समुत्पादको जुन जाति पच्चया जरा मरणं भन्ने जाति प्रतिसन्धिको कारणले जरा मरण उत्पन्न हुन्छ भन्ने विषय छ, योलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।